राधे सम्पूर्ण मित्रवर्गहरू, भदौको 10 गते श्रीकृष्ण जन्म अष्टमीको दिन यी छवटा राशिहरूले भगवान श्रीकृष्णको सेवा अवश्यमेव गर्नुपर्नेछ। जीवनहरूमा यदि सुख चाहनुहुन्छ, जीवनहरूमा यदि समृद्धि चाहनुहुन्छ र अलौकिक देवत्व अथवा देवताको शक्ति हामीमा निहित गर्न चाहनुहुन्छ भने जुन भदौको 10 गते श्रीकृष्ण जन्म अष्टमीको दिन भने तपाईले भगवान श्रीकृष्णजीको सेवा अवश्यमेव गर्नु अवश्यमेव पर्ने योगहरू भने यी छवटा राशिहरूमा विशेष रहेको छ। आज यसै श्रीकृष्ण जन्म अष्टमीसँगै ग्रह गोचरीय फलहरूको प्रभाव तपाईको जीवनहरूमा कस्तो रहेको छ, कस्तो प्रभाव पर्नेछ, यी यस्तै विविध विषयहरूमा प्रस्तुति ल्याएको कारणले गर्दा प्रस्तुति एकदम महत्त्वपूर्ण छ। त्यसै कारणले गर्दा अन्तिम समय हेरेर साथ दिनुहोला र अध्यात्म ज्योतिष च्यानललाई तपाईले अवश्यमेव सब्स्क्राइब गरेर भिडियोलाई एक लाइक पनि गर्न नभुल्नुहोला। र तपाईले यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त कमेन्ट बक्समा कमेन्ट पनि अवश्यमेव गर्न नभुल्नुहोला। यो बिन्ती गरिसकेपछि श्रीकृष्ण जन्माष्टमीसँगै केही कुराहरू पहिले प्रस्तुत गरौँ। श्रीकृष्णजीलाई एउटा प्रेमको, जसलाई एउटा प्रेम गर्न सिकाएका थिए सबैले, जुन 16,000 अथवा 1600 गोपिनीहरूलाई आफ्नो माया रूपी मोहमा जसरी यो आफ्नो मनमा जसरी नचाएका थिए, उनै हुन् श्रीकृष्णजीको जन्म उत्सव बनाउने जुन समय रहेको छ भदौको 10 गतेको दिन भने अवश्यमेव श्रीकृष्ण जन्माष्टमी परेको छ। यो दिन तपाई यदि प्रेममा असफल बनिरहनु भएको छ, वैवाहिक सुखहरू प्राप्त गर्न सक्नु भएको छैन, दाम्पत्य जीवनहरूमा पनि नराम्रो स्थितिहरू बनिरहेको छ, दिन प्रतिदिन झैझगडा, दिन प्रतिदिन कलाहरूको स्थिति अवश्यमेव बनिरहेको छ भने यो दिन भगवान श्रीकृष्णजीको उपासना गर्नुहोस् र जसरी गोपिनीहरूलाई जसरी लट्ठ श्रीकृष्णजीले पार्नु भएको थियो त्यस्तै गरेर तपाई पनि एउटा गोपिनी बनेर भगवान श्रीकृष्ण स्वरूप आफ्ना पतिदेवको मनलाई अवश्यमेव चोर्न सक्नुहुनेछ। त्यो कृपा तपाईमाथि अवश्यमेव बर्सिनेछ। र यी सम्भावित छवटा राशिहरू जसले अवश्यमेव जुन श्रीकृष्ण जन्माष्टमीको जुन भदौको 10 गते पर्न गइरहेको श्रीकृष्ण जन्माष्टमीको व्रत भने अवश्यमेव गर्नुपर्नेछ। जीवनहरूमा अपार सुख प्राप्ति गर्नको लागि, समृद्धि प्राप्ति गर्नको लागि, सुखी बन्नको लागि र जीवनलाई सुख र समृद्धिमय बनाउनको लागि ती राशिहरू कुन कुन रहेका छन् तिनीहरूलाई राशिहरूतिर नै अब अगाडि बढौँ। जुन पहिलो राशि रहेको छ, जुन राशि रहेको छ मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरूको लागि पनि भगवान श्रीकृष्णको अनुग्रह प्राप्तिको लागि जीवनहरूमा समृद्धि र सुखहरू, वैभव र आनन्दहरू प्राप्त गर्नको लागि अवश्यमेव भदौको 10 गते श्रीकृष्णजीको सेवा गर्ने, श्रीकृष्णको जीव जुन विग्रहलाई अथवा दर्शन गर्ने, भगवानमा आफ्नो भक्ति भावलाई भगवानप्रति समर्पण गर्ने, जुन भगवानमा भएका सकारात्मक ऊर्जाहरू हामीमाथि प्राप्त हो र नकारात्मक ऊर्जाहरू हजुरले शमन गर्नुहोला एउटा भाव राख्नुभयो भने मिथुन राशि भएका व्यक्तिहरू पनि अवश्यमेव चम्किन सक्नेछन्, भाग्यलाई चम्काउन सक्नेछन्, सुतेको भाग्यलाई जागृत पनि गर्न सक्ने योगहरू अवश्यमेव बनेको छ जुन मिथुन राशि भएका व्यक्तिहरूका निमित्त। अब विचार गरौँ ढिला नगरी दोस्रो राशि रहेको छ सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूलाई जीवनहरूमा कहिले सुख त अनुभूति त कहिल्यै कमी हुँदैन, धनको कमी त कहिल्यै हुँदैन, तर मनको शान्ति प्राप्ति गर्नको लागि, मनमा आनन्द हर्ष खुसीहरू बनाउनको लागि भने भगवानको अनुग्रह प्राप्त हुनु आवश्यक अत्यावश्यक रहेको छ। त्यसै कारणले गर्दा सिंह राशि भएका व्यक्तिहरूले पनि जीवनहरूमा सफल बन्नु छ भने यो भदौको 10 गते पर्न गइरहेको श्रीकृष्ण जन्माष्टमीको व्रत भने अवश्यमेव लिनुहोला। किनकि सिंह राशिका स्वामी सूर्यदेव भनेर भनिन्छ। सूर्यदेव भनेको न कसैको अगाडि झुक्दछन्, न कसैको अगाडि झुक्दछन् अथवा कसैलाई नझुक्न सिकाउँदछन्। यस्ता निडर भएका व्यक्ति रहने गर्दछन्। यिनीहरूको जीवनमा सुख र समृद्धिको त कमी कहिल्यै पनि प्राप्त हुँदैन, तर मनलाई शान्ति गर्नको लागि भगवान श्रीकृष्णको चरणमा मनहरू अवश्यमेव लगाउनु पर्दछ। भगवानको त्यो विग्रहलाई आफ्नो हृदय र मन, मुटु र मस्तिष्कमा लिएर जब बसाल्नुहुन्छ भने तब जीवनहरू सुखी बन्ने गर्दछ। मित्रवर्गहरू, अब हामी र ढिला नगरेर हामी तेस्रो राशितिर हामी प्रवेश गर्न गइरहेका छौँ, जुन श्रीकृष्ण जीवन श्रीकृष्णजीको कृपा प्राप्ति हुने जुन तेस्रो राशि रहेको छ अथवा श्रीकृष्ण जीवनको कृपा प्राप्तिको लागि भगवानको सेवा गर्ने जुन तेस्रो राशि रहेको छ, जुन राशि हो तुला राशि। तुला राशि भएका व्यक्तिहरूले पनि विशेष गरेर भगवान श्रीकृष्णको कृपा प्राप्तिको लागि, जीवनहरूमा समृद्धिको वर्षा गर्नको लागि, जीवनहरूमा सुख आनन्द प्राप्ति गर्नको लागि अवश्यमेव भने भगवानको सेवा अवश्यमेव गर्नुपर्ने योगहरू अवश्यमेव बनेको छ। सबेरै उठ्नुहोस्, ओम नमो भगवते वासुदेवाय नमः को जपलाई आरम्भ गरेर तपाईको दिनलाई शुभारम्भ गरेर तपाईको दिनलाई प्रारम्भ गर्नुहोस्। तपाईको दिन अवश्यमेव अन्य दिनभन्दा पृथक र अन्य दिनहरूभन्दा एकदम सबल अवश्यमेव बन्ने योगहरू बनेको छ।
त्यसै कारणले गर्दा तुला राशि भएका व्यक्तिहरूले पनि जीवनहरूमा आनन्द, जीवनहरूमा खुसी प्राप्ति गर्ने यदि चाह छ, इच्छा छ भने म अरूको समक्ष, तपाईँ अरूको समक्ष म पनि एउटा प्रतिस्पर्धी बन्न सकु भन्ने तपाईमा पनि एउटा ज्ञान, तपाईमा पनि एउटा त्यो शक्ति र सामर्थ्य छ भने अवश्यमेव त्यो सामर्थ्य जुटाउने शक्ति प्रेरणा भने भगवान श्रीकृष्णले दिनुहुन्छ। त्यसैले भगवानको सेवा गर्नुहोस्, भगवानको चरणहरूमा मनहरू लगाउनुहोस् र आफ्नो भगवानको नामले आफ्नो जुन बाहिरी शरीर र भित्री शरीरहरूलाई आलोकित गर्नुहोस् अथवा पवित्रता प्राप्त गर्नुहोस्। यो दिन अवश्यमेव तुला राशिको पनि भाग्य परिवर्तन हुने योगहरू अवश्यमेव बनेको छ मित्रवर्गहरू। अब ढिला नगरेर हामी अर्को राशितिर चर्चा गर्न गइरहेका छौँ, धनु राशि। धनु राशि एकदम जीवनहरूमा समृद्धिवान धनी राशि पनि भनेर भन्न सकिन्छ। धनु राशिलाई विश्वविख्यात र विश्वलाई नै हल्लाउन सक्ने सामर्थ्य भएको राशि पनि भनेर भनिन्छ। धनसँगै, शिक्षासँगै र जुन आध्यात्मिक कुराहरू रहेको छ, आध्यात्मिक ज्ञानको क्षेत्रहरू रहेको छ, यस्तो कुराहरूमा भने धनु राशिलाई कसैले पनि जित्न सक्दैन। तर कहिलेकाहीँ यस्ता व्यक्तिहरू भने अवश्यमेव करोडपतिबाट रोडपति पनि आउने गर्दछन्। यिनीहरूलाई करोडपतिबाट रोडपति आएर रोडपतिबाट फेरि करोडपति बनाउनुको लागि भगवानको कृपा नभएसम्म यिनी सफल बन्न सक्दैनन्। र त्यस्तो राशि जुन रहेको छ धनु राशिका लागि पनि अवश्यमेव तपाईँले भगवान श्री कृष्णको उपासना गर्नुहोस्। भगवानलाई जे जस्तो वस्तुहरू बनाउनु भएको छ त्यस्तै भावद्वारा एउटा भगवानलाई पुकार गर्नुहोस्। भावद्वारा भगवानलाई जलचन्दन चढाउनुको मतलब आफ्नो मनलाई नै पनि भगवानप्रति समर्पण गरिदिनुहोस्। त्यो नै सबैभन्दा ठुलो तपाईँको त्याग अनि तपाईँको तपस्या अनि तपाईँको व्रतको फलहरू अवश्यमेव हुनेछ। धनुराशि भएका व्यक्तिहरूले पनि अवश्यमेव भगवान श्रीकृष्णको भक्ति गर्नुहोस्, तपाईँमा शक्ति अवश्यमेव बढेर आउनेछ। अब ढिला नगरी अर्को राशि रहेको छ, जुन राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि 2081 सालमा शनिको गोचरीय राशि पनि भनेर भन्न सकिन्छ। गोचर पनि जुन कुम्भ राशिमा नै गरिरहेका छन्, जसमा वक्र दृष्टि अथवा पछाडि चलिरहेको अथवा वक्र दृष्टिले पनि कुम्भ राशिलाई प्रभावित गरिरहेको राशि पनि भनेर भन्न सकिन्छ। जसको कारणले गर्दा अनावश्यक झैझगडा, जुन वाद विवाद जस्ता विविध प्रकारका तपाईमाथि मनलाई ग्लानिर बनाउने, मनमा तृष्णा जगाउने र मनमा जुन चित्त अशान्ति प्रवृत्ति अथवा मनलाई भ्रमित गराउने एक बाटोमा हिँड्नु भएको छ भने तपाईँलाई अर्को बाटोतिर मार्ग निर्देशन गरिदिने विभिन्न जस्ता यस्ता कुराहरू तपाईँको जीवनहरूमा आइरहेका छन्। यसलाई समाधान गर्नको लागि जब तपाईँको नकारात्मक भावना उब्जिरहेको ठाउँमा जब भगवानको सात्विक भावनाले, भगवानको सात्विक करुणाले, भगवानको सात्विक गुणले जब त्यसलाई जुन नकारात्मक भावनालाई मेटाइदिने गर्दछ, तपाईँ अनि सकारात्मक बाटोमा हिँड्न सक्नुहुन्छ र सकारात्मक बाटोमा हिँडेपछि कहिल्यै पनि जीवनहरूमा दुखी बन्ने अवश्य नै हुँदैन। त्यसै कारणले गर्दा कुम्भ राशि भएका व्यक्तिहरूले पनि अवश्य नै शनि पीडित राशि हुन् र त्यसैले गर्दा कुनै पनि व्यक्तिहरूलाई नराम्रो नगर्नुहोस्, सबैको भलो चाहने कामहरू गर्नुहोस् र सबैलाई ज्ञानले आलोकित गर्न सक्नुहोस्। छ भने तपाईँ ज्ञानलाई आलोकित गर्नुहोस्, छैन भने अरूबाट प्राप्त गरेको ज्ञानलाई पनि तपाईँले जीवनहरूमा उतार्ने अवश्य नै प्रयास गर्नुहोस्। तपाईँको जीवनमा नै सफल, समृद्धि र सुखी अवश्य नै बन्ने योगहरू बनेको छ मित्रवर्गहरू। जुन कुम्भ राशि भएका व्यक्तिहरूको निमित्त भने अब राशिको अन्तिम राशि पनि रहेको छ र भगवान श्रीकृष्णको कृपा प्राप्तिको निमित्त व्रत उपासना गर्ने अन्तिम राशि रहेको छ मीन राशि। मीन राशिलाई सात्विक राशि पनि भनेर भनिन्छ र कालपुरुषको अन्तिम राशि पनि भनेर मीन राशिलाई लिने गर्दछ। र मीन राशि भएका व्यक्तिहरूको स्वभाव आचरण अलि सात्विकतातिर एउटा भक्तिभावसँग, माया प्रेमसँग र करुणा दयासँग अवश्य बनिरहेको हुने गर्दछ। यी मीन राशि भएका व्यक्तिहरूले पनि भगवानको चरणहरूमा मन लगाउनुभयो, खुसी हुनुभयो, दिन प्रतिदिन खुसी भएर दिनको सुरुवात गर्न सक्नुभयो। ओम नमो भगवते वासुदेवाय नमः, ओम नमः शिवाय, ओम श्री गणेशाय नमः, यस्ता मांगलिक नामहरू उच्चारण गर्दै दिनको प्रारम्भ गर्नुभयो भने तपाईलाई करोडपति अरबपति बन्नको लागि कोही कसैले पनि रोक्न सक्दैन। तपाई भरसक अहिले जीवनहरू अहिले प्राप्त नहोला, तपाईले केही मिहिनेत गरे पश्चात नै तपाईलाई प्राप्त हुने हो। किनकि तपाईले बारीमा कुनै पनि बीजलाई रोपण गर्दैमा त्यहाँबाट तपाईले फसल अथवा अन्न उत्पादन गर्दछु भन्न तपाईको मूर्खाइ मात्रै हो, तपाईले प्राप्त गर्न सक्नुहुँदैन। त्यसको लागि केही समय लाग्दछ। त्यसैले कारणले गर्दा तपाईले पनि कुनै पनि भगवानको व्रत उपासना गरिसकेपछि तपाईले फलको आश भने तत्क्षणमा नलिनुहोस्, केही समय पश्चात तपाईमा आफै आउने गर्दछ, खुसी आफै आउने गर्दछ, समृद्धि आफै आउने गर्दछ। लक्ष्मी पनि आफै कदम कदम पाइला पाइला हिँडेर हाम्रो गृहमा जब हाम्रो द्वारसम्म आउने गर्दछिन् र हामीले आकार आचरणहरू हामीले अझै खराबहरू गर्दै गयौँ भने, शोषण गर्दै गयौँ भने, दमन गर्दै गयौँ भने हाम्रो गृहबाट निक्लेर जाने गर्दछिन्। त्यसैले जब द्वारसम्म आएकी लक्ष्मीलाई हामीले घरभित्र पनि भित्र्याउने वातावरण अवश्य नै बनाउँदै गयौँ भने भगवान श्रीकृष्णले हाम्रो सातौं पुस्तासम्म यो पनि धन सम्पत्तिको कमी प्राप्त नहुने कृपाहरू हामीमाथि वर्षाइदिनुहुन्छ। तब हाम्रो जीवन समृद्धि, सुखी, आनन्द तब हामीमाथि प्राप्त हुने गर्दछ मित्रवर्गहरू।